सरकारको, अर्कोतिर अभिभावकको। अब हामीले अहिले भनेको चाहिँ के हो भन्दा अब लगानी गर्नको लागि सरकार तयार हुनुपर्छ, तर सरकारका सहयोगी हातहरू को को हुन् त? खास गरी माध्यमिक तहसम्म सरकारका सहयोगी हातहरू कस कसलाई बनाउने भन्ने बारेमा यो ऐनले व्याख्या गर्नुपर्छ, स्पष्ट रूपमा बोल्नुपर्छ। हामीले निःशुल्क भन्यौँ, तर अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा के भन्छ भन्दा कोष बनाउनुहोस्, स्थानीय पालिकामा कोष हुनुपर्छ, त्यो कोषलाई परिचालन गर्ने नियम बनाएर परिचालन गर्न सकिन्छ। त्यो कोष भनेको शिक्षा कोष, त्यो निर्माण गरौँ, शिक्षा योजना निर्माण गरौँ भन्ने कुरा एक प्रकारले समस्याग्रस्त बनेको छ। त्यसैले मलाई के लाग्छ भन्दा हामीले पालिकाहरूलाई अधिकार किन दियौँ, हिजो संविधानले किन दियो त पालिकालाई अधिकार भन्दा उसले आफ्नो पालिकाभित्र अथवा एउटा स्थानीय तहबाट नै उसले आवश्यकताको पहिचान गर्न सक्छ, समस्याको पहिचान गर्न सक्छ र न्यायोचित वितरणका लागि स्थानीय तह प्रभावकारी हुन सक्छ भनेर गया हो। शिक्षा मौलिक हकको मात्रै भनिएन संविधानले, शिक्षा भनेको एउटा व्यक्तिसँग केन्द्रित हुने कुरा हो भनेपछि शिक्षालाई हरेक व्यक्तिको पहुँचमा पुर्याउनका लागि स्थानीय तहको सामर्थ्य रहँदा मात्रै सम्भव छ भन्ने कुराले चाहिँ स्थानीय तहलाई सर्वाधिकार।